ऐनामा अनुहार। सङ्ग्रहालयको पूर्वी भित्तामा घडी आकारको ठूलो काठे बोर्ड थियो, जसका भित्री र बाहिरी दुई चक्रहरू थिए। बाहिरी चक्रमा गोलाकार प्वाल थियो, जसबाट निहाल्दा भित्री चक्रमा राखिएको कुनै जनावरको चित्र देखिन्थ्यो। जिज्ञासावश घडी घुम्ने दिशामा बाहिरी चक्रको प्वाल घुमाउँदै गएँ। बाहिरी चक्रको गोलाकार प्वालबाट क्रमशः भित्री पत्रमा सजाइएका चित्रहरू देखिँदै गए। ती जनावरहरूका चित्र थिए। बाघ, भालु, हात्ती, गैडा, मृग, स्याल। सोचेँ, खेल खेलमा बच्चाहरूलाई जनावरहरू चिनाउने कुनै शैक्षिक सामग्री होलान्। जिज्ञासु बालकले झैँ अन्तिममा घडीको 11को स्थानमा प्वाल लगेँ। त्यहाँ कुनै जनावरको तस्बिर थिएन, केवल एक ऐना थियो। ऐनामा अनपेक्षित आफ्नै दुब्लो पातलो अनुहार देखेपछि मैले सामान्य हदको नार्सिसिस अनुभूति गरेँ। म पनि ती जनावर जस्तै सुन्दर नै त छु। मेरो सोच तत्काल भत्कियो, जब ऐनाको पुछारमा लेखिएका अक्षरमा मेरो दृष्टि केन्द्रित भयो। लेखिएको थियो, the most dangerous animal of the world. म झस्किएँ, रनाहामा परेँ। यति धेरै जनावरहरूको बीचमा म पो सबैभन्दा खतरनाक जनावर रहेछु भन्ने बोधले म भुइँचालोको जमिन झैँ हल्लिएँ। मेरो अहममा गहिरो चोट लाग्यो। मानिसलाई संसारको सबैभन्दा महान र असल मान्ने मेरो मानव केन्द्रित सोचमा ठूलो धक्का लाग्यो। यो घटना घान्द्रुक स्थित अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना सङ्ग्रहालयमा घटेको थियो, विक्रम सम्वत 2053 असोजमा। पोखरामा सक्रिय हामी 10 जना कविहरू सरुभक्त दाईको नेतृत्वमा संरक्षण कविता यात्राको 10 दिने पदयात्राका निम्ति अन्नपूर्ण आधार शिविरसम्म पुग्ने लक्ष्यसहित निस्किएका थियौँ। घान्द्रुकमा पहिलो कार्यक्रम गर्नु थियो। गाउँमै पुगेर त्यहीँको प्रकृति र जनजीवन अवलोकन गरी संरक्षण चेतना बोकेका कविता लेख्ने र त्यहीँका बासिन्दालाई सुनाउने यात्राको उद्देश्य थियो। तसर्थ मन मस्तिष्कमा नौलो दबाव महसुस गरिरहेका थियौँ। सरुभक्त दाईले त्यही घडी चक्रमा प्रतिबिम्बित आफ्नो अनुहारबाट छोइएर कविता लेख्नुभएछ, संसारको सबैभन्दा खतरनाक प्राणी। कविता धेरै बलियो र प्रभावकारी थियो। दाईका पूर्ववर्ती कविताहरूभन्दा निकै नै फरक र सम्प्रेष्य। संरक्षण चेतनाको कवितामा मानव होइन, प्रकृति केन्द्रमा हुन्छ। घडी चक्र र सरुभक्त दाईको कविताले बोध गराइदिएको थियो। सामान्य जस्तो लागे पनि यो घटना ज्ञान मार्गको महत्त्वपूर्ण घटना लागिरहन्छ। प्रकृतिमा पाइने करिब 87 लाख प्रजाति जनावरमध्ये फगत एक प्रजाति हो मानिस। अन्य सजीव जस्तै प्रकृतिको एक सामान्य सदस्य। तर बुद्धि, सिर्जना शक्ति, स्वतन्त्र हातयुक्त ठाडो शरीर, शारीरिक चाल र भाषाले अरूभन्दा अलग जनावर। जीवविज्ञान भन्छ मानिसको बुद्धिको विकासमा ठाडो शरीर र चालको ढाँचाको महत्त्वपूर्ण योगदान छ। यही विशेषताले नै मानिसलाई अरू जनावरभन्दा अलग वृद्धि विकासको अवसर दिएको हो। मानिसको सृजनशीलताको कारण पनि अन्ततः यसैलाई मान्छ उद्विकासको सिद्धान्तले। तर सृजनशीलता र कलाकारिता मानिसमा मात्र हुँदैन, अन्य जनावर, कीटपतङ्ग र चराहरूको पनि हुन्छ। पोथी फकाउन, घरजम बसाल्न, भोग व्यवस्थापन गर्न अन्य जीवहरू पनि कलाकारिता गर्छन्। ऋतुदानका लागि रङ्गीन प्वाख हल्लाउँदै मयूर नाच्छ, तोप चराले मेहनतले सुन्दर गुण बनाउँछ, माकुराले सुन्दर जालो बुन्छ। सबै प्राणीसँग भावना छन्, तर सबैसँग भावनालाई कोडिङ डिकोडिङ गर्ने सामर्थ्य छैन। उनीहरूसँग अक्षर छैनन्। मानिस संसारको एकमात्र जनावर हो जो अक्षरमा आफ्ना भावना व्यक्त गर्न सक्छ, कथा रचना गर्न र प्रभावकारी सञ्चार गर्न सक्छ। संज्ञानको यही विकासले मानिसलाई अरू जनावरभन्दा बढी शक्तिशाली बनाइदिएको छ। मानिसले विकास गरेका कलाका धेरै माध्यमहरूमध्ये एक माध्यम हो साहित्य, जो चित्रमय अक्षरहरूमा अभिव्यक्त हुन्छ। प्रकृतिले जन्माएको मानिसका सिर्जनामा प्रकृति कसरी अलग हुन सक्छ? गहिरो अर्थमा बुझ्दा कला प्रकृतिको अनुकरण हो। जीवन प्रकृतिको अनुपम उपहार भएकाले जीवनबारे रचना गरिने साहित्य प्रकृतिभन्दा पर हुन सम्भव छैन। जीवनको अस्तित्व प्रकृतिभित्र निहित भएकोले स्वाभाविक रूपमा साहित्य प्रकृतिको परिधिभन्दा बाहिर हुन सक्दैन। गुफा चित्रदेखि सङ्गीत, गायन र नृत्य प्रकृतिका कलापूर्ण अनुकरण हुन्, नक्कल हुन्। वर्षात, खोला, चरा, जङ्गल, मेघ गर्जन आदि, भँवरा आदिका नक्कल छन् सङ्गीत र गायनमा। जनावरका भावभङ्गीमा पुतलीहरूको उडान, माछाहरूका चाल र रुखहरूको हल्लाइ मर्काइ छन् नृत्यमा। प्रकृतिभित्र मानिस छ र मानिसभित्र आक्रोश, खुसी र रुवाई छन्। ती विविध रूपमा कलामा प्रकट हुन्छन्। मानव विकासक्रमको प्रक्रियामा धेरै पछि विकसित भाषाको कलात्मक अभिव्यक्तिमा पनि प्रकृतिको प्रभाव छ। गर्भस्थ बच्चाको जीवन आमाको सालनालसँग जोडिए झैँ कलाका स्नायुतन्तुहरू प्रकृतिसँग जोडिन्छन्। प्रकृति आमाकी पनि आमा हुन्। साहित्य लेखन लेखकभित्र बसेर प्रकृतिले गाएको प्रार्थना गीत हो। कला नदीको आन्तरिक प्रवाह हो।
पछिल्लो नेपाली साहित्यले पर्यावरण संरक्षण चेतना बोक्न थालेको पाएर प्रसन्नता महसुस गर्छु। कृतिगत रूपमै कवि अविनाश श्रेष्ठले करोडौं सूर्यहरूको अन्धकारमा रोपेको पर्यावरण कविता राजा पुनियानीको तङसिङसम्म आइपुगेको छ। डाक्टर गोविन्दराज भट्टराई र विजय हितानले वातावरण साहित्य गोष्ठी गर्दै आउनुभएको छ। वन तथा वातावरण साहित्यिक समूह भर्चुअल कार्यक्रममा सक्रिय छ। विभिन्न कविता प्रतियोगिताहरूमा दुई चारवटा पर्यावरण विषयक कविताहरू भिड्न थालेका छन्। विक्रमसम्म 2081 जेठमा भरतपुर महानगरपालिकाको आयोजनामा राष्ट्रिय कविता प्रतियोगिता सम्पन्न भएको थियो। संयोगवश उक्त ऐतिहासिक कार्यक्रमको संयोजन गर्ने अवसर मिलेकोमा आनन्दको अनुभूति भइरहन्छ। नेपाल परिया साहित्य प्रतिष्ठानको आयोजनामा ऐतिहासिक परिया निबन्ध प्रतियोगिता सम्पन्न भइसकेको छ र डाक्टर गोविन्दराज भट्टराई अनि विजय हितानको सम्पादनमा मूल्यवान परिया निबन्ध सङ्ग्रह प्रकाशित भएको छ। सहभागी पछिल्ला साहित्य महोत्सवहरूमा परिया साहित्य सम्बन्धी विमर्शहरू जोडिएका सुखद अनुभवहरू छन्। सुखद अनुभव किनभने विगत 29 वर्षदेखि संरक्षण कविता यात्रा र आन्दोलनसँग जोडिएर प्रकृति संरक्षण सम्बन्धी कविताहरू म पनि लेखिरहेको छु। समकालमा भइरहेका यावत परिया साहित्य बहसहरूमा सहभागी हुँदा म त्यही संरक्षण कविता आन्दोलन सम्झन्छु जुन प्रकृतिले सजाएको सुन्दर सहर पोखराबाट सुरु भएको थियो। प्रसिद्ध साहित्यकार सरुभक्तको अगुवाईमा 60 भन्दा बढी गाउँहरूमा पुगी यस आन्दोलन मार्फत गाउँलेहरूबीच संरक्षण चेतना बाँड्दै हिँडेका क्षणहरू सम्झन्छु। 6 कविहरूबाट सुरु भएको आन्दोलनमा अहिले दर्जनौँ कवि लेखकहरू जोडिनु अत्यन्त सुखद कुरा हो। प्रकृति संरक्षणलाई केन्द्र मानेर सयौँ कविताहरू लेखिएका छन्। दुःखद कुरा, यही बेला कवितालाई दार्शनिक तहमै संरक्षणसँग जोड्ने संरक्षण कविता आन्दोलन सुस्ताएको छ। दमौलीको दोस्रो राष्ट्रिय साहित्य सम्मेलनको एक अनौपचारिक छलफलमा यस सत्यलाई स्वीकार्नुभयो आन्दोलनका संयोजक सरुभक्त दाईले र प्रतिबद्धता व्यक्त गर्नुभयो कि अब आन्दोलनलाई नयाँ गति दिइनेछ। दमौलीमा दाईसँग मैले सुदूर विगतको एक रोचक घटना साझा गरेको थिएँ। संरक्षण कविता आन्दोलनको क्रममा कविताहरू खोज्न कुनै गाउँ जाँदै थियौँ। प्रसङ्गवश सरुभक्त दाईसँग आन्दोलनलाई थप गति दिनु जरुरी भएको विचार राख्यौँ। दाईले सेक्सपियर शैलीको कपाल हल्लाउँदै ठट्टाको शैलीमा भन्नुभयो, किन आत्तिने भाइहरू, slow and steady wins the race. खरायो र कछुवाको कथा बिर्स्यौ र? निबन्धकार रोशन शेरचनले परिचित हाँसोमा जवाफ फर्काए, दाई अचेल खरायो सुत्दैन, त्यसै पनि कथा पढिसक्यो, अचेल दौड खरायोले जित्छ, कछुवा हार्छ। घत परेर म पनि हाँसेको थिएँ। हो, आन्दोलनको थालनी दौड जित्नका लागि गरिएको थिएन, तर यसरी निष्क्रिय हुनका लागि पनि सायद थालिएको थिएन। सर्वभक्त दाईले यस विषयमा गम्भीरतापूर्वक सोचिरहेको छु भन्नु भएपछि म आशावादी बनेको छु र मेरो आशावादितामा चर्चाको भोक होइन, आन्दोलनको भोक रहँदै आएको छ। जति जति गहिरिएर सोध्छु उति उति लाग्दै आइरहेको छ भस्मासुर र अगस्ती मानिसले गरिरहेको अनवरत प्रकृति दोहन, हरितगृह ग्यास उत्सर्जन, ग्लोबल वार्मिङले यसै निम्त्याएको पर्यावरणीय महासङ्कटबीच संरक्षण कविता आन्दोलन जस्ता काव्य आन्दोलनहरूको आवश्यकता झन्झन बढ्दै गइरहेको छ। वर्तमानमा संरक्षण नै पृथ्वीको विराट भोक हो। पृथ्वीमा संरक्षित हुनुपर्ने कतिपय चिजहरू डायनासोरस झैँ विलुप्त हुने अवस्थामा पुगेका छन्। विगत 500 वर्षमा 1000 जीवजन्तु र 700 बिरुवाका प्रजाति लोप भइसकेको हेर्न विवश छ आमा पृथ्वी। जलवायु परिवर्तनका कारण 40,000 वनस्पतिका प्रजाति र 8,000 जीव प्रजाति लोपोन्मुख अवस्थामा रहेका तथ्याङ्क डरलाग्दा छन्। अनुसन्धानहरू भन्छन् नेपालमा हुस्सु कुहिरो सर्दै सर्दै 2000 मिटरको उचाइतिर उक्लिसकेका छन्। सन् 60मा भएका 1500 हिमतालहरू बढेर 3600 माथि पुगिसके। जलचापका कारण 24 हिमतालहरू खतराको अवस्थामा पुगिसकेका छन्। सहरीकरणका कारण साँगुरिएका बागमती लगायतका नदीहरूमा आकस्मिक बाढी आएर ठूलो धनजनको क्षति भएका समाचारले मानव केन्द्रित सोचमा रातो बत्ती बलेको सूचना दिइरहेका छन्। स्वयं मानव जीवनहरू प्रदूषित नदीका घडियाल झैँ सङ्कटमा परेका छन्। घडियालको प्रसङ्गमा नवलपुर पिप्रहरमा ह्याप्पी एफएमले आयोजना गरेको घडियाल काव्य उत्सव 2080 को सम्झना आइहाल्छ। कवि आदर्श सुशीलको याद आइहाल्छ। घडियाल काव्य उत्सव संरक्षण विषयको महत्त्वपूर्ण दुई दिने विचार महोत्सव थियो। वातावरण विज्ञान र काव्य जोडेर गरिएको यस्तो विचार महोत्सव मैले यसअघि नेपालमा कहीँ कतै भएको देखेको वा सुनेको छैन। कहीँ भएको भए भाग लिन पाएको छैन। विज्ञानलाई कलासँग नजोड्ने हो भने विज्ञान ठुल्ठुला थेली, विश्वविद्यालयका थेसिस र कार्यपत्रका फाइलमा च्यापिएर ओइलाउँछ। प्राज्ञिक कामहरूमा मात्र सीमित भइदिँदा जनस्तरसम्म ज्ञान प्रसारित हुन सक्दैन। मानिसका व्यवहारमा ज्ञानले जरा हाल्न सक्दैन। कवि लगायत कलाका अन्य विधा चित्रकला, सङ्गीत, चलचित्रले नै हो आम मानिससम्म ज्ञानको प्रभावपूर्ण प्रवाह गरिदिने।
खरको छानो हालिएको, परालको गुन्द्री ओछ्याइएको आकर्षक चुपडी। चुपडीमा कोक्रो, हलो, जुवा, फुर्लुङ, धडिया, ठेकी, डाँडो लगायतका परम्परागत सामग्री सजाइएको थियो। यस्तो रैथाने मञ्चबाट WWF नेपालका प्रमुख डाक्टर घनश्याम गुरुङ, पानी विज्ञ Ganesh Shah, World Life International Asia partnership manager doctor Hum Gurung, Chitwan राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिल पूर्जा मगर लगायतका संरक्षणकर्मीले सुनाएका अनुभव, धारणा र प्रयासहरूबारे बुझ्ने अवसर मिल्यो। प्रकृति र साहित्य सत्रमा प्रख्यात अभिनेता राजेश हमाल, पर्यटन व्यवसायी सन्तोष धिमाल र प्रकृति प्रेमी कवि ईश्वर कँडेललाई साक्षी राखेर मूलभूत रूपमा विज्ञानलाई कलासँग जोडेर नलगेसम्म ज्ञान व्यवहारमा उत्रिन गाह्रो हुने कुरा राखेको थिएँ र यस दिशामा घडियाल काव्य उत्सवले निभाएको भूमिकाको प्रशंसा गरेको थिएँ। विमर्शमा महानायक राजेश हमालको कुरा सुन्न म पनि दर्शकहरू झैँ उत्साहित थिएँ। हमालको व्यक्तित्व नेपाली चलचित्रमा लामो समयदेखि उनले दिइरहेको योगदानद्वारा निर्मित छ, तर उनी बौद्धिकताका कारण पनि विशिष्ट अभिनेता मानिन्छन्। उनले सहज भाव र बिम्बहरूमा ज्ञानलाई कलासँग जोडिनुपर्ने तर्कहरू राख्दै भने, "We don't have to take nature for granted." Nepali चलचित्रमा संरक्षण चेतनाको उपस्थिति सम्बन्धमा ईश्वरद्वारा सोधिएको प्रश्नमा भने हमालको जवाफ अरू प्रश्नको उत्तर जस्तो स्पष्ट थिएन। यसको कारण थियो, नेपाली चलचित्र उद्योगमा यस धारका चलचित्रको बहस नै सुरु भइसकेको छैन। हमालले दोहोऱ्याइरहे, उनीद्वारा अभिनीत धेरै चलचित्रमा प्रकृति चित्रण आएको छ, तर अब चलचित्रमा नयाँ घुम्ती जरुरी छ। अब कलाले प्रकृतिको चित्रणमा मात्र रमाएर बस्नु हुँदैन। पर्यावरण साहित्य प्रकृति साहित्यमा नवीन मूल्यबोध हो। प्रकृति साहित्य धेरै लेखिए। हमालले नै चर्चा गरेको वर्ड्सवर्थको ड्याफोडिलदेखि सिद्धिचरणको ओखलढुङ्गासम्म, त्यसभन्दा पनि वर अहिलेको साहित्यसम्म। साहित्यमा प्रकृतिको यति सघन उपस्थिति छ कि यसकै आधारमा समालोचना सिद्धान्त नै जन्मियो, स्वच्छन्दतावाद। लेखनाथ पौडेल, सिद्धिचरण श्रेष्ठदेखि गोविन्दराज विनोदीसम्मका कैयन नेपाली कविहरूले यस प्रवृत्तिका महत्त्वपूर्ण कविताहरू सिर्जना गरे। महाकवि देवकोटाले नेपालमा स्वच्छन्दतावादको नेतृत्व नै गरे। अब साहित्यले सुन्दर प्रकृतिलाई विनाश गरिरहेका 1300 ग्राम मानव मस्तिष्क र यसका दूरगामी असरबारे लेख्न ढिला गर्नु हुँदैन। चलचित्र त झन् कलाको सबैभन्दा प्रभावकारी माध्यममध्ये एक बनिसकेको सन्दर्भमा अब यस क्षेत्रले पनि संरक्षण विषयमा ध्यान दिनुपर्छ। यसले प्रकृतिको संरक्षणको विषयलाई गम्भीरतापूर्वक उठाउनुपर्छ। हलिउडमा कैयन उदाहरणीय सिनेमा बने, Mother, Space Tourist, China Syndrome, Avatar, Whale Rider, The Day After Tomorrow, Wall-E आदि। सूची निकै लामो छ। बलिउडमा कडवी हवा, कौन कितने पानी में, जल, इरादा, भोपाल एक्सप्रेस आदि जस्ता सिनेमा बनिसकेका छन्। दुर्भाग्य, नेपाली चलचित्र जगतले यस विषयमा केन्द्रित अझसम्म एउटा चलचित्र पनि पाउन सकेको छैन। कम्तीमा मैले हेर्ने अवसर पाएको छैन। आफू वरिपरि चलचित्र क्षेत्रलाई घुमाउन सक्ने राजेश हमाल जस्ता अभिनेताहरूले चासो दिएका भए यस शून्यतामा महत्त्वपूर्ण हस्तक्षेप हुन सक्थ्यो। सम्भावनाले अहिले पनि उत्तिकै प्रतीक्षा गरिरहेको छ। संरक्षण कविता आन्दोलनको महत्त्वपूर्ण आशय थियो, संरक्षणको अभावमा प्रकृति खतरामा छ, जीवन खतरामा छ। हामीलाई लाग्छ संरक्षणको व्यवस्थापन गर्न नसकेर शान्ति खतरामा छ, राज्यहरू खतरामा छन्, सिमानाहरू खतरामा छन्, कतिपय आदिम जात जाति, चराचुरुङ्गी, वनस्पति, संस्कृति र मूल्य मान्यताहरू खतरामा छन्। लाग्छ खतरा शब्द बाहेक यो दुनियाँमा अन्य धेरै शब्दहरू खतरामा छन् र यसको सर्जक अरू कुनै जनावर होइन, आफूलाई सबैभन्दा बुद्धिमान मान्ने मानव नामको जनावर हो। घान्द्रुक स्थित सङ्ग्रहालयको ऐनामा देखिने अनुहार हो। मानिस आफ्नै लागि पनि खतरनाक चक्रव्यूहको रचनाकार स्वयं भएको छ र आफैले निर्माण गरेको त्यही चक्रव्यूहमा फसेर असामयिक मृत्युको सजाय भोगिरहेको छ। यो सुन्दर पृथ्वी विविधताको दिव्य सङ्गीत हो भने यो सङ्गीतमा सबैको जायज र सुन्दर अस्तित्वले समान रूपमा धुन भर्न पाउनुपर्छ। तर संरक्षणको अभावमा पृथ्वीको प्राण खतरामा छ। प्रकृति रहे जीवन रहन्छ, जीवन रहे साहित्य। निष्कर्ष, प्रकृति रहे मात्र साहित्य रहन्छ, तर मानव क्रियाकलापले प्रकृतिमाथि निर्ममतापूर्वक विध्वंसको युद्ध छेडिदिएको छ। जङ्गलहरूमाथिको क्रूर हस्तक्षेप, हिमालहरूमा ग्लोबल वार्मिङको घातक हमला र कृषिमा देखिएको नकारात्मक असर मात्र होइन, उद्योगहरूबाट कार्बन मोनोअक्साइडको अत्यधिक उत्सर्जनको कारण ओजोन तहमा परिरहेको छेद, कतै मरुभूमिकरण र कतै अस्वाभाविक भइरहेका बाढी प्रकोपका घटनाहरू पनि प्रकृतिमाथि मानवीय व्यभिचारका उपजहरू नै हुन्। कैयन मानवीय क्रियाकलापका कारण पर्या प्रणालीमा भयानक असरहरू देखा पर्दैछन्। अब साहित्यले कुरूपताको यो पाटोलाई पनि सम्बोधन गर्नुपर्छ। आज विश्वमा संरक्षण चेतनाका क्षेत्रीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सक्रियताहरू बाक्लै देखिन थालेका छन्। वातावरणीय संरक्षणका लागि ठूलो मात्रामा अर्थ प्रवाह भइरहेको छ। भूतपूर्व अमेरिकी राष्ट्रपति अल गोर वातावरण संरक्षण अभियानमा लगेर सन् 2007 को प्रतिष्ठित नोबेल पुरस्कार प्राप्त गर्न सफल भए। उनले मौसम परिवर्तन सम्बन्धी चेतना जगाउने र त्यसमा सन्तुलन कायम गर्ने उपायहरूबारे विश्वलाई जानकारी दिने प्रयास गरे। वातावरणीय अवस्थामा मानिसको प्रभाव र सुन्दर भविष्यका लागि मानवीय उत्तरदायित्व सम्बन्धमा लेखिएको उनको बेस्ट सेलिङ पुस्तक र त्यसमा आधारित रहेर बनेको डकुमेन्ट्रीले त्यही वर्ष ओस्कार अवार्ड समेत प्राप्त गरेको तथ्यले अल गोरको प्रकृतिप्रतिको प्रेमलाई दर्शाउँछ। स्विडेनकी किशोरी ग्रेटा थनबर्गले मौसम परिवर्तनको मुद्दालाई उठाएर विश्वको ध्यान खिचिरहेकी छिन्। छिमेकी राष्ट्र भारतमा पनि यस प्रकृतिका निकै महत्त्वपूर्ण कामहरू भएका छन्। राजेन्द्र पचौरी, वन्दना शिव, बाबा सेवा सिंह पर्यावरणको क्षेत्रमा भारतले गर्व गर्ने नामहरू हुन्। सेवैलाल चौधरी, हुतराज वैद्य हामीले गर्व गर्ने आदर्श थिए। भारतको राजधानी नयाँ दिल्लीमा सन् 2010मा सम्पन्न सार्क लिटरेचर फेस्टिभलको नारा थियो वातावरण, सहसम्बन्ध र साहित्य। मार्च 26 देखि 28 सम्म चलेको उक्त सम्मेलनमा वातावरण र साहित्यको सम्बन्धको विषयमा निकै महत्त्वपूर्ण र प्रभावशाली कार्यपत्रहरू प्रस्तुत गरिएका थिए। वातावरण विषयक कविता र कथाहरू वाचन गरिएका थिए। पर्यावरणीय संरक्षणमा विशिष्ट योगदान पुर्याएबापत सन्त बलवीर सिंह सिचेवाल, बाबा सेवा सिंह र के के मोहम्मदलाई सार्क वातावरण पुरस्कार प्रदान गरिएको थियो। सो अवधिभर नेपाली साहित्यमा त्यति बेलासम्म विकसित हुन नसकेको पर्या साहित्य लेखनमा संरक्षण कविता आन्दोलनले पुर्याउन सक्ने सकारात्मक हस्तक्षेप सम्झेर म उत्साहित बनेको थिएँ। अनि उक्त महत्त्वपूर्ण सम्मेलनमा नेपालको तर्फबाट कविता प्रस्तुत गर्नुअघि नेपालमा पनि विगत 12 वर्षदेखि यस्तो प्रकृतिको काव्यिक आन्दोलन चलिरहेको कुरा सगर्व सुनाएको थिएँ। एक पाखे मानव केन्द्रित चिन्तन कहन्छ, यो पृथ्वीमा मानिसका इच्छाहरू मात्र जायज छन्, अन्य प्राणीका इच्छाहरू गौण छन्। त्रासदीको प्रारम्भिक बिन्दु यही हो। यही सोचाइको गर्भबाट विस्फोटित भएर प्रकृति घायल छ। प्रकृति र पर्या प्रणालीमा पूर्ण आश्रित मानिस उपभोक्तावादको दलदलमा फसेको छ र उसलाई पुँजीवादले दरिलो साथ दिएको छ। मानिस मात्रको दीर्घायुको भ्रममा हरित पृथ्वीको आयु घटाउने प्रतिस्पर्धामा लागेर हामीले महाविनाशको गीतलाई आरती झैँ गाइरहेछौँ। प्रकृति त्यस्तो घाइते घोडा भएको छ जसको स्वतन्त्रताको लगाम समाएर हामीले त्यसउप कोर्रा वर्षाइरहेछौँ। प्रकृतिमाथि हामीले अभद्र हिंसा गरिरहेछौँ। अधिकांश मानव जाति र त्यसमा पनि विकसित र शक्ति सम्पन्न राष्ट्रहरू प्रकृतिमाथि अनवरत हिंसा गर्ने आतङ्ककारी भएका छन्। त्यही आतङ्कको बीचमा प्रकृतिको चित्कारमय गीत सुन्न सिङ्गो मानव जाति अभिशप्त भएको छ। विश्व प्रसिद्ध पप स्टार माइकल ज्याक्सनको लोकप्रिय गीत अर्थ सङ यही सन्देश बोकेको कारण साँचो अर्थमा पृथ्वीको गीत भएको छ। पप गीतको वर्चस्व रहेको नेपाली सङ्गीतमा रक म्युजिकको नयाँ बाटो रोजी चितवनबाट फैलिएको स्याडोज ब्यान्डको म हुँ प्रकृति मलाई बाँच्न देऊ महत्त्वपूर्ण लाग्छ। तर अब सङ्गीतले मात्र नभएर साहित्यले पनि पृथ्वीको यो पीडालाई सम्बोधन गर्नुपर्छ। 1962मा राचेल कार्सनले साइलेन्ट स्प्रिङबाट सुरु भएको भनिएको पर्यावरणीय साहित्यले नेपाली भाषामा विकसित हुन पाउनुपर्छ। अन्तमा इलाम साहित्य महोत्सवको कुराबाट संस्मरणहरूको बिट मार्छु। महोत्सवको एक सेसनमा भारतीय नेपाली कवि सिर्जना सुब्बाले पर्या नारीवादको नवीन वकालत गरे। पुरुषहरूले सामाजिक सत्ता आफ्नो हातमा लिए पर्यावरण संरक्षणको सत्ता महिलाको हातमा राखिदिउन् भन्ने कवि सिर्जना सुब्बाको कुरा भावनात्मक मात्र होइन, गम्भीर लाग्यो मलाई। उनको तर्क थियो, धरतीलाई पुरुषले भन्दा बढी महिलाले बुझ्न सक्छन्, किनकि महिलाहरू प्रकृतिको सधैँ निकट छन्। यता नेपालमा डाक्टर गीता त्रिपाठी लक्ष्मी रुम्बाको सम्पादनमा अस्मिताको महत्त्वपूर्ण अङ्क निस्क्यो, महिला र माटो विशेषाङ्कको रूपमा। यही अङ्कमा निबन्धकार रोशन शेरचनको निकै गम्भीर निबन्ध प्रकाशित भएको छ, माटो, महिला र सौन्दर्य। कविता लामाको निबन्ध महिला र माटो मिथ र यथार्थको सुन्दर निबन्ध पनि छ। यस विशेषाङ्कले पर्या साहित्य लेखन पठनमा रुचि राख्नेहरूका लागि दूरगामी महत्त्व राख्ने नै छ। म अचेल बारम्बार घान्द्रुकको सङ्ग्रहालयमा देखेको ऐना सम्झन्छु र झस्किरहन्छु। त्यस्तो ऐना सबै मानिसले हेरिदिए हुन्थ्यो जस्तो लागिरहन्छ, जसले मानिसलाई बताउँछ कि संसारको सबैभन्दा खतरनाक प्राणी तिमी नै हौ। मैले ढिला गरी त्यो ऐनामा आफ्नो अनुहार हेरेँ। मलाई लाग्छ अब सबै मानवले समयमै त्यो ऐना हेर्नु जरुरी छ।